फूलुन फूल मिठा मिठा हृदय बागमा सुन्दर, फूलुन फूल मिठा मिठा हृदय बागमा सुन्दर, सहर्ष बसी हेर नै नचिनी नाम एउटा तर। हिलुन मृदुल पालुवा शिशु समान सौन्दर्यका, म देखौं रंग खुब यो हृदयकै घुमी बाटिका। मलाई जति चाहिने सफल हुन् त्यही सुन्दर, म ध्यानसरी भक्तको प्रकृति हुन् ठूलो मन्दिर। प्रभात हिमशैलको धवल काँधमा मिरमिर, म माग्छु दिलभित्रका चिनी टहल्न आफ्नै घर। माटोको बासनाले कसलाई तान्दैन? महाकवि लक्ष्मी प्रसाद देवकोटाका कलमले समेत यसरी प्रकृतिको वन्दना गाएको छ। माटोबाट सुरु भएको मानव चोला माटैमा विश्राम लिन्छ। त्यसैले त माटोको अनमोल गाथा जननीमा अनुवाद भएको हुनुपर्छ। माटो आफैमा विशुद्ध छ। त्यसलाई चन्दन बनाउने या माटोमै रहन दिने सन्तानको कर्तव्यमा भर पर्छ। यो सामग्री कर्णालीको माटो र त्यो माटोलाई चन्दन बनाउन अग्रसर कर्मवीरहरूमा समर्पित छ। कर्णाली माटो, बाटो र घाटोका कथा धेरै रचिए, अतिशय संगीत भरिए, आँसुका सरोवर बनाइए। कहरी लाग्दा तारे भिरका पटकथाले दशकौंदेखि कर्णाली पृथक भूगोल बन्यो। नेपालभित्रको कर्णाली भन्दा पनि कर्णालीभित्रको नेपाल यो भेगको उपचार हो। निष्कर्षमा सिंगो कर्णाली प्रकृतिको उच्चतम कालीगढको नमुना हो। पारखीहरूको भनाइमा जुन वस्तुको व्याख्या हुँदैन त्यो नै सौन्दर्य हो। हजार जिब्रो भएको शेषनागले पनि वर्णन गर्न नसक्ने सौन्दर्यको खानी हो कर्णाली। आकाशबाट हेर्नुहोस् या पाताल, उठेर हेर्नुहोस् या बसेर, जताबाट हेरे पनि यसले मन, मुटु र मस्तिष्क एकाकार बनाउँछ। खुल्ला आकाशमुनि एउटी अक्षत राजकुमारीले अनवरत खन्याइरहेको घडाको पवित्र जल जस्तै प्रकृतिको मादकता बोकेर कर्णाली तपस्यारत छ। कर्णालीका विभिन्न आयाम छन्। कर्णालीभित्र कठिन कर्णाली छन्। देशको ठूलो प्रदेश खोज्नुहोस् कर्णाली, सर्वाधिक ठूलो जिल्ला डोल्पा, प्रकृतिको अपार आविष्कार मानिने जंगल, जमिन र जलको अधिकारी कर्णाली, मानव सभ्यताको मानक मानिने भाषा संस्कृतिको जननी कर्णाली। समग्रमा कर्णाली नेपालको सिंगो परिचय हो। देश संघीय संरचनामा गएसँगै जनप्रतिनिधिहरू विकास र समृद्धिको महायज्ञमा जुटिरहेका छन्। घडीले विश्राम गर्ला, तर उनीहरू दिनरात जनताको सेवामा हाजिर छन्। वर्षौंदेखि देशभित्र परदेश बाँचेका कर्णालीवासीको मुहारमा परिवर्तन ल्याउनु पर्ने दबाव उनीहरूमाथि छ। कर्णालीवासीको शिक्षा, स्वास्थ्य र जीविका सहज बनाउने संकल्प सहित डोल्पामा पर्ने ठुलीभेरी नगरपालिकाका जनप्रतिनिधि यति बेला दिनरात जुटेका छन्। घरभित्र पालिने कुखुराको चल्ला, बाख्रा पाठादेखि जंगलका वन्यजन्तु, वन वनस्पतिसम्मको संरक्षण सम्वर्धन उनीहरूको दायित्वभित्र छ। ठुलीभेरी नगरपालिका आफ्नै संस्कृति र परम्पराले धनी छ। पर्यटनको प्रचुर सम्भावना बोकेको नगरपालिका ऐतिहासिक, धार्मिक र पुरातत्वको हिसाबले खानी मानिन्छ। चारैतिर हिउँले ढाकिएका डाँडा काँडा, हरियाली वन जंगल, चटक्क मिलेका गाउँ बस्तीले नगरपालिका शोभायमान लाग्छ। त्यसमाथि ठाँगे हिमाल, सिस्ने हिमाल, तोरीद्वारी हिमाल श्रीपेज बनेर चम्किएका छन्।
यतिखेर हामी ठुलीभेरी नगरपालिकाको वडा नम्बर 6 काँडाताली भन्ने गाउँमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ रातिको समय, मङ्सिरको महिना, यहाँ चाहिँ हिउँ पर्न सुरु भइसकेको छ। अहिले खुट्टासम्म हिउँ परेको छ, हिउँ परिराखेको छ। हामी तपाईँलाई यो दृश्य देखाइराखेका छौँ।
राजनैतिक परिवर्तनसँगै 2074 सालमा भएको स्थानीय निकायको चुनावपछि ठुलीभेरी नगरपालिकाले अभिभावक पायो। नगरपालिकाको मेयर पदमा एमालेबाट गणेश वहादुर शाही र उपमेयरमा राप्रपाका योगेन्द्र बहादुर शाही निर्वाचित हुनुभयो। स्वभावत जनआकांक्षा चुलिएको थियो। नगरपालिका नेतृत्वले चुनौती बीच सडक यातायात, शिक्षा, विद्युतीकरण, स्वरोजगार र स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्यो। नगरपालिकाको नारा छ समृद्ध नगर, सुखी नगरवासी। भौगोलिक कठिनाई बीच जनप्रतिनिधिको संकल्पका कारण एकाध वर्षमै ट्र्याक खोल्न सफलता मिल्यो। अहिले गाउँमा मोटरसाइकल, ट्र्याक्टर र गाडीको सहज पहुँच छ।
खेर हामी डोल्पाको ठुलीभेरी_नगरपालिकाको वडा नम्बर 5 र 6 मासपाल यात्रामा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो रोड 3000 मिटरभन्दा माथिमा चाहिँ ठुलीभेरी नगरपालिकाको केन्द्र जुफालदेखि पहाड छिचोल्दै चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो भिरलाई फोरेर चाहिँ यहाँ ल्याइएको छ। अब यो बाटो हुँदै हामी चाहिँ साबिकको मासपाल गाविस र अहिलेको चाहिँ वडा नम्बर 5 र 6 मा चाहिँ यात्रा गर्नेछौँ।
जिल्लाको सदरमुकाम सहित साबिकका दुनै, जुफाल, मासफाल र रह गाविस गरी चारवटा गाविस मिलेर बनेको ठुलीभेरी नगरपालिका 11वटा वडामा विभाजित छ। जम्मा जनसंख्या 9186 छ भने क्षेत्रफल 421.34 वर्ग किलोमिटर रहेको छ। जिल्लाको मध्य भागमा पर्ने यस नगरपालिकाको उत्तरमा सेफोक्सुण्डो गाउँपालिका र दक्षिणमा रुकुम जिल्लाको सिमाना, पूर्वमा काइके गाउँपालिका र पश्चिममा त्रिपुरा सुन्दरी नगरपालिका पर्दछन्। नगरपालिकाको केन्द्र जुफालमा रहेको छ। नेपालको मानचित्रमा यसको फैलावट 28.56 डिग्रीदेखि 28.999 डिग्री उत्तरी अक्षांश र 82.54 डिग्रीदेखि 82.90 डिग्री पूर्वी देशान्तरसम्म रहेको छ। समुद्री सतहबाट 1900 मिटरको उचाइदेखि 5000 मिटरको उचाइसम्म यस नगरपालिकाको सतह रहेको छ। मुख्यत यहाँका 90% मानिस कृषि पेसामा निर्भर छन्। ठुलीभेरी नदी यस नगरपालिकाको प्रमुख नदी हो। यही नदीको नामबाट नगरपालिकाको नाम ठुलीभेरी रहेको हो। यस्तै रूपागाड, सुलीगाड, जैरीगाड अनि आँखे खोला, तिप्ला खोला, साली खोला, लोचा खोला, खोर खोला र पाल्चा खोला आदि मुख्य नदी नालामा पर्दछन्। धर्म, संस्कृति र जात जाति अनुसार यस नगरपालिकामा मुख्य हिन्दूहरूको बसोबास रहेको छ। त्यस्तै बौद्ध, इसाई र अन्य धर्मावलम्बीहरूको पनि बसोबास रहेको पाइन्छ। मुख्य चाडपर्वमा दशैं, तिहार, चैतीसँगै साउने, माघे संक्रान्ति, क्रिसमस डे र विभिन्न पूर्णिमाहरू आफ्नै चलन अनुसार मनाउने गरिन्छ। ठागे हिमाल, जैरीगाड झरना, सुनदह, तामाखानी, ठुलीभेरी, बोन्पो गुम्बा, लामा पाइला स्तूपा, सरस्वती मन्दिर, रूपगाड तातोपानी, तिप्ला खोलाको झरना, साई कुमारी, पोखेपानी र सिस्ने हिमाल, रूपपाटन, तोरीद्वारी हिमाल, छमकुनी ताल, ग्यालबारा ताल, ग्यालबारा लेक पर्यटकीय तथा धार्मिक मनोरम स्थलहरू हुन्। नगरपालिकाका मेयर गणेश वहादुर शाही, उपमेयर योगेन्द्र बहादुर शाही लगायतका समग्र जनप्रतिनिधि र कर्मचारीको नेतृत्व गरिरहेका प्रमुख प्रशासकीय अधिकृत डिलप्रसाद रोकाया र आर्थिक प्रशासन प्रमुख सन्तोष खड्का लगायतको समग्र कर्मचारी तन्त्र समृद्ध नगर र सुखी नगरवासीको नारालाई साकार पार्न लागि परेको छ। स्थानीय जनप्रतिनिधि आइसकेपछि विशेष गरी पूर्वाधार निर्माण, गाउँ गाउँमा सडक पुर्याउनेदेखि शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, संचार र रोजगारीमा विशेष ध्यान केन्द्रित गरेको देखिन्छ। सडक सञ्जालको क्षेत्रमा नगरपालिकाले छोटो समयमै उल्लेख्य प्रगति हासिल गरेको छ।
नगरपालिकाको वडा नम्बर 1 थालामा मोटर बाटो पुग्ने तर्खरमा छ। वडा नम्बर 2 लोचामा पुगिसकेको छ। यस्तै 3 दुनैमा पुगिसकेको छ। 4 तिब्लामा पुग्न लागिसकेको छ। वडा नम्बर 5 मासफाल र 6 को तालीगाउँसम्म समेत मोटर बाटो खुलिसकेको छ। वडा नम्बर 7, 8 र 9 मा सडक पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ। वडा नम्बर 10 परिला र 11 रहमा सडक पुग्नै लागेको छ। निकुञ्जका कारण केही ढिलाइ भएको नगरपालिकाका मेयर गणेश वहादुर शाही बताउनुहुन्छ।
यातायातको कुरा गर्दाखेरि सडक पहिलो चाहिँ पुर्याउनु पर्ने हो र सडकको पहुँच नपुगेकोमा चाहिँ विकासको कुनै पनि एउटा कुरा सुरुवात हुँदैन भन्ने कुरा सर्वविदितै छ। त्यसमा ठुलीभेरी नगरपालिकाको केन्द्र जुफालदेखि चाहिँ जुफालका साथै वडा 1 2 3 वडा र समग्र साबिक मासफालको 5 र 6 वटा वडामा चाहिँ अहिले चाहिँ बाटो पुगिसकेको अवस्था हो र 10 र 11 राष्ट्रिय निकुञ्जको चाहिँ कानुनको कुराले अवरोध भइरहेको अवस्था हो। अहिले पनि हामीले केही बजेट छुट्याउनु प्रत्येक साल छुट्याउने कार्यान्वयन गर्न नसकेको अवस्था हो, कानुन त्यहाँ चाहिँ रोकिराखेको छ र 1 र 2 मा पुगिसकेको अवस्था, 3 मा आफै छ बाटो, त्यहाँ सदरमुकाम हुनाले बाटोको केही एक्सेस गर्नु परेन। 4 मा पुर्याउने कोसिस भइरहेछ, किनभने यसमा पूर्व प्रदेश सरकारले पनि सहयोग गरिरहेछ।
हरेक वडामा ट्र्याक ओपन गरेर गाउँ गाउँ सडक पुर्याउनेदेखि जुफाल मासफाल हुँदै तालीबाट लुम्बिनी प्रदेश र गण्डकी प्रदेशसम्म सडक खनेर राष्ट्रिय राजमार्गमा जोड्ने लक्ष्य रहेको नगर प्रमुख शाहीको भनाइ छ।
केन्द्र सरकारसँग टच हुनको लागि नगरपालिका केन्द्रबाट अर्को प्रदेश, यो हाम्रो कर्णाली प्रदेशबाट पनि अर्को लुम्बिनी प्रदेशको केही जिल्लाबाट चाहिँ हामी फेरि गण्डकी प्रदेश भएर राजधानी जाने बाटो छोटो हुनको लागि हामीले जमर्को गरेका छौँ। अब त्यसको चाहिँ मध्य पहाडी राजमार्ग पनि त्यो गण्डकी प्रदेशको मा बिचबाटै जाने र लुम्बिनी प्रदेशको टच भएर गण्डकी प्रदेश बिचबाट जाने हुनाले राजधानी जोडिनको लागि एकदमै सजिलो बाटो हुनालाई हाम्रो आफ्नो राजधानी प्रदेशको राजधानी सुर्खेत जानुभन्दा पनि हामी गण्डकी प्रदेशको राजधानी जानलाई छोटो दूरी हुने हुँदा ठुलीभेरी नगरपालिकाको र सिस्ने गाउँपालिकाको बोर्डरबाट एउटा मात्रै बोर्डर एउटा पहाड छ, त्यो पहाड छिचल्यौँ भने जाने सम्भावना छ। हाम्रो जमर्को गरेका छौँ। वडा नम्बर 6 को अहिले हामीले चाहिँ ताली गाउँमा पुर्याएका छौँ। अबको 5-6 महिनापछि हामी चाहिँ बोर्डरमा पुर्याउने हाम्रो कोसिस रहनेछ र त्यसपछि मध्य पहाडी राजमार्ग जोडियो भने हामी राजधानी जोड्नको लागि सम्पूर्ण नागरिकको पहुँच बढाउनको लागि त्यो बाटो खोल्नेमा हामी अत्यन्तै प्रयासशील छौँ।
नगरपालिकाको केन्द्र जुफाल आसपास र सदरमुकाम दुनै बजारमा पक्की सडक पनि बनेका छन्। नगरपालिकाको ध्यान वडा कार्यालयका भवन निर्माणमा पनि विशेष रूपमा केन्द्रित भएको छ। सबै वडामा पहिलो कार्यकालमै वडा कार्यालयका भवनहरू निर्माण करिब करिब सम्पन्न भइसकेका छन्। नगरपालिकाको प्रशासकीय भवन निर्माणका लागि समेत नगरपालिकाको केन्द्र जुफालमा जग्गा मिलाएर निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ।
हामीले हाम्रो वित्तीय सामान्यकरणमा आफ्नो आफ्नो अनुदानबाट प्रत्येक वडामा चाहिँ हामीले वडा कार्यालय बनाएका छौँ। सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि केही भवन हामीले स्वास्थ्य केन्द्र पनि बनाएका छौँ होइन। हाम्रो वडा स्तरको कुरा यो भने हामीले अहिले आठौँ नगरसभाबाट ठुलीभेरी नगरपालिका केन्द्र प्रशासकीय भवन बनाउने पनि हामीले निर्णय गरेका छौँ। ठुलीभेरी नगरपालिकाको केन्द्र जुफालमा बनाउने अहिले केही बोलपत्र आह्वान पनि भइसकेको अवस्था हो र अब यो साल प्रशासकिक भवन बनाउनको लागि सुरुवात हुन्छ होला।
हरेक वडाहरूमा सामुदायिक स्वास्थ्यका भवनहरू समेत निर्माण गरिएको छ। नगरपालिका प्रमुखदेखि सबै जनप्रतिनिधिले अनेकौं कठिनाईका बावजुद हरेक वडाहरूमा स्वास्थ्यका भवनहरू निर्माण गर्नुलाई उपलब्धिका रूपमा लिएका छन्। नगरपालिकाको वडा नम्बर 5 र 6 को बीचमा पर्ने रोलागाडमा पक्की पुल निर्माणको काम सुरु हुने तर्खरमा रहेको छ। निर्वासित भएर आएदेखि हरेक क्षेत्रमा सकेको विकास गरेको जनप्रतिनिधिहरूको भनाइ छ।
आधारभूत स्वास्थ्य केन्द्र चाहिँ सङ्घीय सरकारले चाहिँ हामीले बजेट पठाएर सम्पूर्ण वडामा हामीले भवन बनाएका छौँ। वडा नम्बर 11 बाहेक सम्पूर्ण वडामा 4वटा 3वटा हाम्रो पुरानै थिए, पुरानोलाई नै सञ्चालन गरेका छौँ। अरू 7वटा हामीले नयाँ चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू बनाएका छौँ र हामीले आफूले करार रूपमा सङ्घीय सरकार वा प्रदेश सरकारले हामीलाई चाहिँ जनशक्ति नदिएको अवस्थामा हामीले करार रूपमा आफ्नै स्रोत साधनबाट पनि त्यहाँ चाहिँ जनशक्ति पनि परिचालन गरेको छ, सेवा दिनु पनि सुचार गरिएको छ।
नगर प्रमुखले वडा नम्बर 5 र 6 को भेगलाई मुख्य प्राथमिकतामा राखेर चट्टानहरू फोर्दै गाउँ गाउँमा सडक सञ्जाल जोड्नेदेखि हरेक क्षेत्रमा सहयोग गरेको जनप्रतिनिधिहरूको बुझाइ छ।
पुल बन्छ त्यहाँ देख्नुहुन्छ, 3 करोड 20 लाखको खोलियो भर्खरै, सिँचाइको 5 करोडको भर्खरै खोल्दैछ, कति भयो 8 करोड हो। 4वटा झुलिङ्गे पुल बनाए, अनि अहिले 1 करोडको 2 ठाउँको झुलिङ्गे पुल आउँदैछ, अब पडिसक्यो, अख्तियार पनि आइसक्यो होइन। त्यस पछाडि हामी हाइड्रो बनाउँदैछु, अनि स्कुलमा 40 लाखको बनियो, अनि अर्ग्यानिकको 80 लाख, अनि स्वास्थ्यमा 80 लाख, माथि स्वास्थ्यको 64 लाख, माथि उसको स्वास्थ्यको भवनको तपाईँको चाहिँ 25 लाख, बजेटको कुरा नि अन्त 20 करोड पुग्यो त।
हामीले स्थानीय चुनाव भइसकेपछि ठुलीभेरी नगरपालिकाको एउटा केन्द्र जुफालमा बसिसकेपछि नगर प्रमुख गणेश भाइलाई शाहीलाई जिताइयो। जिताइसकेपछि उहाँले यही माझफाल गाविसलाई म जसरी पनि साबिकको गाविसमा म रोड पुर्याउँछु भन्ने उहाँको प्रतिबद्धता थियो। उहाँले अहिले रोड पुर्याइदिनु भयो र स्वास्थ्य शिक्षाको लागि पनि उहाँले धेरै राम्रो काम गरेर अगाडि बढाइदिनु भयो। हामीले स्वास्थ्य पनि बनाएका छौँ, शिक्षाको पनि बनाएका छौँ, सडक पनि पुग्यो। अब यस्तो यो दुर्गम क्षेत्रमा हजुरको यो हामीले अब जति ऊ भए पनि यहाँसम्म त गाडी चढ्न पाइयो। उहाँलाई
भनेपछि ठुलीभेरी नगरपालिकाको 5 र 6 मा पर्ने यो माझफाल साबिकको गाविसको अहिले चाहिँ गाउँ गाउँमा रोड लगभग पुग्यो।
साबी गाविस पुगिरहेछ।
सदरमुकामको नगरपालिका भएकाले संचारको व्यवस्था पहिलेदेखि नै थियो। अभाव भएको र बिग्रेका केही स्थानका टावर निर्माणको काम नगरपालिकाले गम्भीरताका साथ हेरिरहेको छ। नगरपालिकाको वडा नम्बर 3 सदरमुकाम दुनै लगायत केही गाउँहरूमा खानेपानीको समस्या रहेको नगर प्रमुखको बुझाइ छ। समस्या समाधानका लागि पहल समेत भइरहेको नगर प्रमुख शाही बताउनुहुन्छ। प्रज्ञा र चेतनाको विकास नभई भौतिक विकासको कुनै अर्थ छैन। त्यसैगरी नगरपालिकाभित्रको शैक्षिक स्तर सुधार गर्न सम्पूर्ण सरोकारवालाहरू लागि परेका छन्। आदर्श मावि जुफाल र सरस्वती मावि दुनै नगरपालिकाभित्रका ठूला र गुणस्तरीय शैक्षिक संस्था हुन् भने अन्य विद्यालयले समेत शैक्षिक स्तर सुधारमा जोड दिइरहेका छन्। कोरोनाका कारण दुर्गमको शैक्षिक क्षेत्रमा ठूलो असर पारेको छ। कस्तो छ त समग्र नगरपालिकाभित्रको शैक्षिक अवस्था?
विद्यालय सञ्चालनमा पहिलो त यो सञ्चालन स्थापना कालमा धेरै परापूर्व कालदेखि नै काम गर्नुभएका कतिपय चाहिँ अहिले यहाँ हुनुहुन्न, बितिसक्नुभयो र कतिपय यहाँ सुरुवात गर्दाखेरि यहाँको राजनीतिक कार्यकर्ता, यहाँको समाज ले धेरै सहयोग गरेको छ। त्यसपछि गएर हाम्रो शिक्षक साथीहरू अहिले आएर हाम्रो शिक्षक साथीहरू जति छ।
हाम्रो चाहिँ ठुलीभेरी नगरपालिकाबाट यो 5 वर्षे कार्यकालभित्र एउटा शौचालय 7,50,000को एउटा शौचालय आयो। हामीले त्यो बजेटबाट 4वटा शौचालयलाई मर्मत अनि त्यो खाडल बनायौँ। त्यस पछाडि एउटा कम्प्युटर 6,50,000को कम्प्युटर, त्यो दुईटा मात्रै हो ठुलीभेरी नगरपालिकाबाट 5 वर्ष कार्यकालमा। जबकि सबभन्दा ठुलीभेरी भरिका विद्यालय माविहरूमा सबभन्दा समस्यामा र निजी स्रोतमा चलाएको विद्यालय यो हो।
नगरपालिकाभित्र संचारको सुविधा पुगेको छ। इन्टरनेटको समेत पहुँच पुगेको यस नगरपालिकामा इन्टरनेट प्रयोगकर्ताको संख्या पनि बढेको छ। नगरपालिकाभित्र विद्युतको भने समस्या छ। विद्युत नै नभएको होइन, भएको एउटा विद्युत राम्रोसँग नचल्दा समस्या छ। विद्युतको समस्या समाधानका लागि जनप्रतिनिधिले पटक पटक प्रयास गरेका छन्, तर प्रदेश र संघीय सरकारको ध्यान जान सकेको छैन। स्थानीय सरकारको पहुँचले नभ्याउने र पटक पटक आग्रह गर्दा समेत विद्युत निर्माणमा सरकारले ध्यान नदिएको जनप्रतिनिधिको गुनासो छ। राष्ट्रिय प्रसारण लाइन जोड्ने आश्वासन पाएको र त्यसपछि मात्र समस्या समाधान हुने जनप्रतिनिधिको विश्वास छ।
यो बत्ती हजुरको चाहिँ बत्तीको लागि यहाँ चाहिने पर्याप्त चाहिने बत्ती छैन, यहाँ असुविधा भयो। जनताको एउटा सामान्य चाहिने सूचनाको प्रवाह जो अधिकार छ त्यसलाई पनि बत्तीले अलिकति असर पार्यो। बत्ती चाहिने पूर्ण रूपमा बल्नुपर्छ। जनताको घर दैलो हरेक कुरामा बत्ती नै हो, उद्योग कल कारखाना पनि बत्ती चाहिन्छ भन्ने कुरो मान्यता राखेर मैले हजुरलाई के निवेदन गरेँ भने यदि पत्रकार महोदयलाई चाहिँ हेर्ने इच्छा छ भने म पत्र देखाउन तयार छु।
यो त हो, यो बनाउन पहल गर्नु पर्यो क्या।
मेरो वडामा सवारी होस्, आउनुहोस्। म कति ठाउँ कहाँ कहाँ भन्यो भने सङ्घमा पनि लेखेँ, प्रदेशमा पनि लेखेँ, सम्बन्धित यहाँ जलविद्युत कार्यालय यहाँ स्थापित छ, कार्यालय प्रमुखलाई भने भन्दाखेरि उहाँहरूको जवाब के आयो भनेपछि यो सबभन्दा पहिला त नहर नै गुणस्तरीय भएन, त्यसपछि यो गुणस्तरीय ल्याउनलाई पटक पटक हामीले बजेट खर्च गरेका छौँ, मर्मत पनि गर्दैछौँ। पूर्ण नभए पनि केही हदमा हामीले पूर्ति गऱ्यौँ, तर पूर्ण पूर्ति गर्नलाई अब केही समयमा केन्द्रीय प्रसारण जोड्ने भए आउँदाखेरि त्यतिसम्म जोडुन्जासम्म र धैर्य होइदिनुहोस् भन्ने हामीले जवाब पायौँ। अब माननीय पनि लाग्नुभएको छ, प्रदेश मन्त्रीज्यू पनि लाग्नुभएको छ, यहाँका प्रशासन पनि लाग्नु, हामी ठुलीभेरी सिङ्गो ठुलीभेरीले यो प्रयासरत छौँ, तर कता कता अलिकता अट्केको छ। यो अट्काउ चाहिँ फुक्ला भन्ने मलाई आशा छ।
नगरपालिकाभित्र पक्की सडक निर्माण, खानेपानीदेखि ढल निर्माणमा समेत जनप्रतिनिधि लागि परेका छन्। यस्तै स्वास्थ्य क्षेत्रमा पनि नगरपालिका गम्भीरताका साथ लागि परेको छ। जिल्ला सदरमुकाम दुनै पर्ने भएकाले नगरपालिकाभित्र जिल्ला अस्पताल समेत छ, जसका कारण स्थानीय स्तरमा हुने स्वास्थ्य उपचारमा समेत कुनै समस्या छैन। गाउँ गाउँमा प्राथमिक स्वास्थ्य केन्द्र मार्फत आम नागरिकले उपचार पाइरहेका छन्। कोभिडको संक्रमणपछि स्वास्थ्य सेवा थप संवेदनशील बन्दै गएको छ। कोरोना विरुद्धको लडाईँमा नगरपालिका निरन्तर लागि परेको छ। नगरपालिकाको सेवा प्रवाहलाई चुस्त र सहज बनाउँदै लगिएको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत डिल प्रसाद रोकायाका अनुसार विगतमा जनताले गर्ने गुनासालाई मध्यनजर गर्दै सेवा प्रवाहलाई चुस्त बनाइएको छ। सेवा लिने जनताका लागि कुनै समस्या नआओस् भनेर सबै कर्मचारीलाई सर्कुलर नै जारी गरेर हरेक सेवालाई प्रभावकारी बनाउन लागि परेको निमित्त प्रमुख प्रशासकीय अधिकृत रोकाया बताउनुहुन्छ। कर्मचारीको काम अनुसारको जनताको गुनासोमा कमी आएको दावी सहित शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा देखिएका समस्या समाधान हुँदै गएको उहाँको भनाइ छ।
हाम्रो जनताहरूको समस्या सिर्जना हुने गरी हामीले कुनै पनि त्यस्तो खालको गरेका छैनौँ र हामीले जतिसक्दो समस्यालाई चाहिँ समाधान गर्ने, जतिसक्दो छिटो सेवा प्रवाह गर्ने कुरालाई नै हामीले मेन उद्देश्यका साथ हामीले चाहिँ काम गरिरहेका छौँ। मलाई लाग्छ अहिलेसम्म चाहिँ त्यस्तो खालको गुनासो आएको छैन। कर्मचारीले यस्तो दुःख दियो अथवा चाहिँ फलानु कर्मचारी भएन अथवा चाहिँ हामीले यो नगरपालिकाबाट यो किसिमको सेवा पाउन सकेनौँ भन्ने कुरा भएको छैन। यद्यपि कतिपय कामहरू के हुन्छन् भने कानुनी जटिलताका कारणले गर्दाखेरि समयमा नहुन सक्छन्। जुन काम अब समयमा, जस्तो कि योभन्दा अगाडि हामीसँग ढुङ्गा गिटी बालुवा सम्बन्धी हामीसँग कार्यविधि थिएन। ढुङ्गा गिटी बालुवा सम्बन्धी कार्यविधि नहुँदाखेरि ढुङ्गा गिटी बालुवा ओसार पसार गर्ने सवालमा निर्माण व्यवसायीहरूले आउँदाखेरि अब निवेदन दिँदाखेरि समयमा हामीले त्यो किसिमको सुविधा दिन सकेका थिएनौँ भने यस्तै कुनै एकाध कुराहरू हामी कुनै कानुनी रूपमा चाहिँ कन्फ्युज भएका कुराहरू कानुनी अभावको कारणले गर्दा केही कुराहरू ढिला सुस्ती भनौँ त्यो ढिला हुनसक्छ। र पनि हाम्रो इन्टेन्सनल्ली हामीले चाहिँ जनतालाई चाहिँ त्यसै दुःख दिने हिसाबले होइन कि जतिसक्दो छिटो सेवा प्रवाह गराएर हामी उहाँहरूलाई चाहिँ सुशासनको अनुभूति र चाहिँ जवाबदेहिताको अनुभूति दिने प्रयास गरिरहेका छौँ।
यस्तै नगरपालिकाभित्र पशुपालन, जडीबुटी टिप्ने उद्योग लगायतका व्यवसायमा समेत लागेका छन्। नगरपालिकाभित्रै यार्सा गुम्बा र खिराङ्लो लगायत विभिन्न जडीबुटी पाउनुका साथै पर्यटकीय प्रचुर सम्भावनाहरू भएको जनप्रतिनिधिहरूको विश्वास छ। प्रचारको अभावका कारण ओझेलमा परेका तातोपानी कुण्ड, हिमाल, पाटन लगायतका पर्यटकीय गन्तव्यहरूको खोजी गरी निकट भविष्यमा ध्यान केन्द्रित गर्ने जनप्रतिनिधिहरू बताउँछन्।
सबभन्दा यहाँको अहिले हामीहरूको यहाँका पढे लेखेका बुद्धिजीवीहरू छन्। अहिले स्थानीय सरकार हामी आफै नै थियौँ, तर हामी आफैले पहल गर्नुपर्ने हो। गरिसकेपछि हामीले प्रचार प्रसार गरिसकेपछि हुने कुरा हो। अब अहिलेका पछाडिका युवापन्थीहरू लागिरहेछन्। अब पर्यटकको बारेमा जस्तै आज तपाईँको यो पत्रकार सम्मेलन तपाईँ आइदिनु भयो, पत्रकार भनेको यो पहिलोचोटि हो, यो ठाउँमा त्यति थाहा छैन पत्रकार भनेको कुन के कसरी आउँछन् के गर्छन् भन्ने कुरा इन्टरभ्यूमा आज यो पहिलोचोटि हो। त्यो भएर यो त्यति राम्रो प्रचार भएको छैन। अहिले युवापन्थीहरू लागिरहेछन्, पछाडिका पढे लेखेका केटाहरू छन्। अब उनीहरूले प्रचार प्रसार गर्दै गएर लिए भनेपछि भोलि तपाईँको यो पर्यटन पनि हुन्छ, हाम्रो प्रशस्त चल्छ। यार्सा पनि छ हजुरको, यहाँ भुल्ते पाउँछ, त्यसपछि कटुकी पाउँछ, हात्तीजरो पाउँछ, पाँचुम्ले भन्ने, त्यसपछि सबै चिजहरू पाउँछ। यसबाट हामीले यही पर्यटकबाट यो अहिले यो रोड भनेको हजुरको रुकुमलाई छुने रोड हो।
रुकुमलाई छोएर हामी बेनी बागलुङ भएर हामी काठमाडौँ जानको लागि सहज छोटो बाटो पर्ने नै यही रोड हो। त्यसको लागि प्रचार प्रसार भइरहेछ। अहिले जसरी भए नि मेरो पालामा म तोरीद्वारीसम्म पुर्याउँछु भन्ने हाम्रो गणेश वहादुर शाहीको प्रतिबद्धता छ। यो।
नगरपालिकाले खेलकुद क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै विभिन्न समयमा खेलकुद प्रतियोगिता गराउनेदेखि खेलकुद मैदान निर्माणको काममा समेत विशेष जोड दिएको छ। यस्तै नगरपालिकाले विशेष ध्यान कृषि क्षेत्रमा दिएको छ। नगरपालिकाभित्र फलफूल र तरकारी खेतीबाट कृषकले मनज्ञ आमदानी गरिरहेका छन्। नगरपालिकाभित्रका डाँगीबारा, मतिपुर र जुफाल स्थानीय स्तरका तरकारी जोन हुन्, जसले स्थानीय स्तरमा तरकारीको आवश्यकतालाई पूर्ति गरेका छन्। त्यति मात्र नभएर नगरपालिकाको केन्द्र जुफालमै बागबानी विकास केन्द्र समेत रहेकाले तरकारी खेतीका किसानलाई टेवा पुगेको छ। पहिले स्थानीय स्तरमा तरकारी खाने प्रचलन नभए पनि हाल सबैका भान्सामा तरकारी पाक्न थालेको छ।
यहाँ हामीले तरकारीका बेर्ना त अहिले हामीले भ्याउनै सकेका छैनौँ। यहाँ अब यो आजसम्मको स्थितिमा मैले चारवटा लट चार पटक उत्पादन गरेर दिइसकेँ। अझै पनि किसानहरूको ओहिरो छ र फलफुलका बेर्नाहरू त हामीले बिक्री गरेका छैनौँ र तरकारीका बिउहरू विशेष गरेर यहाँका मान्छेहरू आइरहन्छन्। हामीले यहाँको जिल्लालाई पुग्ने गरेर हामीले अर्को बिउ आउन्जेलसम्म हामी स्टक राख्छौँ र त्यो बिउ आइसकेपछि र बाँकी बिउ हामी बाहिर जिल्लामा सप्लाई गर्छौँ। अब यहाँको पुरानो रीति हेर्दाखेरि यो बागवानी केन्द्र पहिला कृषि नर्सरीको नामाकरणबाट स्थापना भएको हो। यहाँ पहिला तरकारी खाने चलन थिएन, तरकारी कुनै गाउँमा पनि तरकारी खाने चलन थिएन भनेपछि अहिले यो केन्द्र स्थापना भएबाट गाउँमा 12 महिना हरियो सागपात हुन्छ र उनीहरूको भान्सामा तरकारी खाने प्रविधि चलिरहेको।
त्यसो त ठुलीभेरी नगरपालिका पहिलेदेखि नै डोल्पाको फलफूल पकेट क्षेत्र भनेर चिनिन्छ। नगरपालिकाभित्रका डाँगीबारा, जुफाल, मासफाल र तिब्ला लगायतका ठाउँमा प्रशस्तै स्याउ र ओखर खेती गरिन्छ। सिजनमा स्याउ बेच्न किसानलाई भ्याई नभ्याई हुन्छ। फलफूलले यहाँका किसानको जीवनस्तर उकास्नमा महत्वपूर्ण योगदान पुर्याएको छ। तर किसानहरू प्रशस्तै स्याउ फल्ने र स्थानीय स्तरमा सस्तोमा बेच्न बाध्य भएको गुनासो गर्छन्। कच्ची सडक पुगे पनि राष्ट्रिय राजमार्गको बाटोमा पुल नबनेको र यदि पुल बने जिल्ला बाहिर निर्यात गर्ने सम्मको योजनामा यहाँका कृषक छन्।
हामीलाई त यो स्याउ त्यत्तिकै एकातिर दुःख गर्छु, एकातिर घरमा ल्याएर अनि कुहिएर जानुभन्दा सरकारले के गरिदियो पुरै अनि अलिकता दुःख गरेको स्याउबाट आएको पैसाले केही जीवन उपार्जन गर्न सकिन्थ्यो भन्ने लागिरहेछ। अनि अब यो बेकारको दुःख मात्रै एकातिर एकातिर स्याउ कुहिएर जान्छ।
गाउँका केही युवाहरू भेडा पाखरा पालनमा समेत लागेका छन्। गाउँमै दुःख गरेर धेरै फाइदा नभए पनि लाखौंको व्यापार हुनुका साथै खाना लाउनको समस्या नहुने युवाहरूको भनाइ छ।
कति वर्ष हुनुभयो?
अहिले 26 सर।
26।
हजुर,
कति वर्षदेखि लाग्नुभयो त भेडकोतिर?
यो 20 देखि लागि हो।
6 वर्ष भयो।
हजुर,
6 वर्ष सुरु गर्दाखेरि कतिवटा थिए,
सुरु 30वटा थिए सर, त्यहाँबाट अहिले 60-70सम्म होला।
अहिले कतिवटा छन्? ए, बेच्नुहुन्छ वर्षको कति जति बेच्नुहुन्छ?
वर्षको ती 10, 12, 15,
ए, एउटा भेडीको कति जति पर्छ?
एउटा भेरीको 15,000 हो।
नगरपालिकाको केन्द्र जुफालमा विमानस्थल समेत छ। डोल्पा जिल्लाकै मुख्य हवाई नाका बनेको यस नगरपालिकामा पिच विमानस्थल भएपछि हवाई क्षेत्रले बढावा पाएको छ। समग्रमा भन्नुपर्दा नगरपालिका विकासको पथमा अगाडि बढिरहेको छ। सबै क्षेत्रलाई समेटेर समृद्ध नगर बनाउनेतिर दिनरात नभनेर जनप्रतिनिधिदेखि कर्मचारी प्रशासन समेत लागि परेका छन्। धेरै सम्भावना बोकेको यस नगरपालिकाले निकट भविष्यमा उल्लेख्य प्रगति हासिल गरेर देशकै नमुना नगरपालिका बन्नेमा दुई मत छैन। राजनीतिको सम्पूर्ण क्षेत्र अहिले अग्नि परीक्षाको घडीमा छ। तलदेखि माथिसम्मका जनप्रतिनिधि कठघरामा उभिएका छन्। भौतिक विकास मात्र विकास नभई जनताको मानसिक सन्तुष्टि र ओठमा मृदु मुस्कानमा शासकीय प्रणालीको उपलब्धि मापन हुन्छ।
मत जितेर पनि मन जितिएन भने त्यसको कुनै अर्थ रहँदैन। कामना गरौं नगरपालिकाको नेतृत्व जनताको मन जित्ने काममा खरो उत्रनेछ।